माननीय सभामुख महोदय, आज 2083-84 को बजेट विनियोजन विधेयक 2083 को सिद्धान्त र प्राथमिकतामा छलफल गर्दै गर्दा आज यो कर्णाली प्रदेश सभाको यो 84 को बजेट विनियोजनको महत्त्वपूर्ण दस्तावेजमा हामी छलफलमा मैले भाग लिइरहेको छु। यो 2072 सालको संविधानको दिएको अनुसार प्रदेश सरकारलाई यो नियमित रूपबाट यो सिद्धान्त र प्राथमिकता जबसम्म आउँदैन तबसम्म बजेटको सुरुवात हुँदैन। यो आज सुरुवातको दिनमा हामी छलफल गर्दैछौँ। जबकि सिद्धान्त र प्राथमिकतामा छलफल गरिसकेपछि हाम्रो नीति तथा कार्यक्रम आउला, त्यसपछि बजेट वक्तव्य आउन सक्छ। र मैले यो सिद्धान्त र प्राथमिकता हेर्दै गर्दा हो, यो सिद्धान्त र प्राथमिकता भनेको एउटा नियमित प्रक्रिया हो र यो हामीले सिद्धान्त र प्राथमिकता दिँदै गर्दा धेरै पटक हामीले चाहिँ गएर यो छलफल गर्दै गयौँ र हामीले निम्न गरिबको लागि चाहिँ गएर यसको कार्यान्वयनमा लग्यौँ। हामीले पटक पटक गरिसकेका छौँ। हामीले कर्णालीका किसानहरूको चाहिँ गएर किसानलाई चाहिँ ब्याज अनुदान भन्ने जो किताबमा लिइरहेको छ, अहिलेसम्म हामी कर्णालीवासीलाई कतिवटा हामीले कतिलाई हामीले अनुदान दियौँ। यो चाहिँ सिद्धान्त र प्राथमिकतालाई यो बजारीकरण मात्रै देखाउँछ। जस्तै आजसम्म हुम्ला डोल्पा र मुगुका किसानहरूले कति अनुदान पाएका छन् त, यसको समीक्षा गर्ने हो कि होइन? आज यो किताब हेर्दै गर्दा सबै राम्रो छ, यसलाई चाहिँ गरेर हामीले यसको टिप्पणी टिप्पणी गर्ने मैले आवश्यक देख्दिनँ। तर कर्णालीमा सबैभन्दा मलाई लाग्छ पानी र खानी, जहाँ पानी र खानी त्यहाँ लगानी भन्ने एउटा नारा लाउनु पर्थ्यो। र कर्णालीमा दुईवटा चाहिँ भेरी र कर्णाली चाहिँ ठुलो नदी छन्, यसलाई चाहिँ गरेर हामीले अध्ययन गर्ने नगर्ने, यसमा विद्युतमा लगानी गर्ने नगर्ने। कर्णालीमा ठुलै चाहिँ गरेर हामीसँग चाहिँ गएर सुन्ने गरेको छु, देखेको पनि छौँ। हामीले खानीहरू प्रशस्तै छन्, त्यो खानीको नाम आज यहाँ जोडेको देखिएको मैले देखिनँ। किन भन्नाले हामी भेरी नदीमा पानी बालो चाल्दै गर्दा त्यो सुन भेटिन्छ, त्यसको अध्ययन कर्णाली प्रदेशले गर्ने नगर्ने। जस्तै जाजरकोटको बारेकोटमा फलाम खानी छ, त्यसलाई चाहिँ सम्भाव्यता अध्ययन गरेर चाहिँ अगाडि ल्याउने नल्याउने। रुकुमको आठबिसकोट नगरपालिकामा तपाईँको सिसो खानी छ, त्यसको उत्पादनमा चाहिँ ल्याउने नल्याउने। हामीले चाहिँ साना साना कुरामा ध्यान दिएको छु। जब कर्णालीको रोजगारी कुरा निकालेको छु, अहिलेसम्म कर्णालीले हामीले रोजगारी कतिसम्म चाहिँ हामीले दिन सकेको छु। जबसम्म उद्योग र खानीहरू उत्पादन गर्न सक्दैनौँ तबसम्म हामी रोजगार दिन सक्दैनौँ मलाई लाग्छ। अहिले हामीले थुप्रै कुराहरू चाहिँ पूर्वाधारका कुराहरू ल्याएका छौँ। हामीले कतिवटा कर्णालीका चाहिँ गाउँपालिकामा चाहिँ हामीले सडक पुर्याउन सकेको छैनौँ। 79वटा गाउँपालिका 718 वटामा हामीले चाहिँ सडक पुर्याउन सकेको छैनौँ। त्यसको सिद्धान्त प्राथमिकता आउनुपर्छ पर्दैन। आज हुम्ला र त्यो डोल्पाका चाहिँ गएर त्यो जनताले कहिले चाहिँ गएर तपाईँको पिचको सडक देख्ने हुन्, त्यो सिद्धान्त प्राथमिकता आउने हो कि होइन? हुम्ला डोल्पाका चाहिँ जनता पनि त कर्णालीवासी होला नि त। आज डोल्पा जिल्लाको हेऱ्यो भनेपछि तपाईँको काइके गाउँपालिका, छाकाताङसाङ गाउँपालिका, सेफोक्सुन्दो गाउँपालिका, डोल्पा गाउँपालिका आजसम्म सडक पुगेको छैन। नपुगेको ठाउँमा चाहिँ हामीले विकास गर्ने हो कि होइन? हामी पहुँचका आधारमा, बजारीकरणको आधारमा हामीले विकास गर्दैछौँ। निधि र यो विनियोजन विधेयकमा पनि केही समेटेको मैले देख्दिनँ। हामीले थुप्रै ठुला कुरा त गर्छौँ, तर 17 लाख कर्णालीवासीको गरिबको लागि चाहिँ हामीले सिद्धान्त र प्राथमिकता लिएको लिनु। भोलि नीति तथा कार्यक्रममा आउने हो कि होइन? यसले बजेटले प्राथमिकता दिने हो कि होइन? कुन जिल्लामा कति बजेट भयो भन्ने कुरा होइन, कुन मन्त्रीले कति ठाउँ योजना हाल्नुहुन्छ त्यो कुरा रहेन। तर सबैभन्दा पहिला हामीले सोचेर विचार गरेर आउने भनेको नीति विनियोजन विधेयकमा प्राथमिकता र स्वतन्त्र आउनुपर्छ। अब मैले थोरै चाहिँ भन्नै पर्दा आज बर्खा आउँदैछ, हामीले चाहिँ गएर यहाँबाट मेरो जिल्ला डोल्पा जाँदाखेरिमा चाहिँ गएर पुलको अल्पत्र परेको छ। म धन्यवाद दिन चाहन्छु सङ्घीय सरकारले अहिले भेरी करिडोर र कर्णाली करिडोरलाई चाहिँ गएर बहुवर्षीय रकम सुनिश्चित गरेको छ। तर बजेट सुनिश्चित गरे मात्रै हुँदैन। आज भेरी करिडोर र कर्णाली करिडोरको अफिस काठमाडौँ राखेर कर्णाली विकास हुँदैन। त्यो अफिस म सङ्घीय सरकारलाई मान्य सभामुख मार्फत सङ्घीय सरकारलाई चाहिँ मैले ध्यान आकर्षण गर्न चाहन्छु। त्यो अफिस कर्णालीमा राख्नुपर्छ, शाखा अफिस हुम्लामा लिनुपर्छ, शाखा अफिस डोल्पामा लिनुपर्छ, बल्ल सङ्घीयताको मर्म बुझ्छ र विकास हुन्छ। आज 2-4 वर्ष अगाडि खोलेका टेन्डरहरूको आज कहाँ पुगेको छ? महिनौ दिन भइसक्यो भेरी करिडोरको टेन्डरहरू अहिलेसम्म चाहिँ त्यहाँ बाटो खुल्नु सुरु भएको छैन, अझै पनि डोल्पा र हुम्ला 10 वर्ष 15 वर्ष अगाडि पेलिन्छ। यही विनियोजन विधेयकले देखाएको अनुभूति मैले गरेको छु। यसको निमित्त हामीले सङ्घीय सरकारले पनि जनप्रतिमुखी र 718वटा 79वटा गाउँपालिकाको जनप्रतिनिधि विकासको समर्थन गर्नुपर्छ मलाई लाग्छ। थुप्रै चाहिँ पुलका ठेक्का पनि अलपत्र भएको छ, बर्खा आउँदैछ, यहाँबाट हामी इन्डिया जान अमेरिका जान सजिलो र डोल्पा जानलाई गाह्रो छ। यसको अनुभूति कर्णाली प्रदेशका हामीले सरकारले बुझ्ने कि नबुझ्ने, यसको निमित्त मैले बुझ्नु मैले देख्छु। अर्को कुरो हामीले भन्ने गरेको छु, चालु बजेट खर्च बढी भयो, पुँजीगत चाहिँ हुन सकेन भन्ने कुरो गरिरहेको छु। कसरी होस्? आज दिन प्रतिदिन तेलको महँगी बढ्दैछ। कर्णाली प्रदेश सरकारले एउटा विधेयक ल्याउनुपर्छ र काम नगर्ने निर्माण व्यवसायलाई कारवाही गर्नुपर्छ। यदि काम गर्ने चाहिँ निर्माण व्यवसायलाई मूल्य अभिवृद्धि गर्नुपर्छ। आज हुम्ला र डोल्पामा चाहिँ 285 लिटर तेल पुगिसकेको छ, हिजो 135 रुपियाँ थियो। अनि कसरी चाहिँ पुँजीगत तर्फ अगाडि बढ्छ? यस कारणले कर्णाली प्रदेश सरकारले यो खानी र पानीमा चाहिँ लगानीको चाहिँ गएर नीति तथा कार्यक्रम पनि ल्याउँछ, बजेट पनि ल्याउँछ। अन्तिममा मैले डोल्पा जिल्लाको अमूल्य जडीबुटी यही जेठ गते पाटन छोड्ने सम्पूर्ण कर्णालीवासीलाई सूचना गर्दै र याचकमा जाने टोलीहरूलाई पनि एकदम चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।